गाइस, म चाहिँ कालो स्वेटर लगाएर बसिरहेको थिएँ। अन्त राम्रोसँगले हेरेको त मलाई पनि काले कुकुरले राम्रोसँगले हेऱ्यो। अनि मैले भने, हाम्रो त लुगा सेम भएछ, जा छिट्टो गएर घरमा गएर लुगा फेरिहाल, नत्र भने अरू कलरको मेहन्दी लगाइहाल। अनि यो काली कुकुरलाई त भालुको बच्चा जस्तो देखेको कारणले गर्दाखेरि नानीहरू डराउँदै कालिँदै कुद्न थाल्यो। त्यहाँदेखि भालुको बच्चा पक्रनलाई वाइल्ड लाइफबाट आउनुभयो र उहाँले भालुको बच्चा निस्केको रहेछ भनेर फेसबुकमा लाइभ आएर जानकारी सबैलाई दिन थाल्नुभयो। त्यहाँदेखि खतरनाक नागिन पनि देखा पर्यो र नागिनको जिब्रोभरि विष रहेछ। अन्त विष देखेर एउटा बहिनी कालिँदै कुद्न थाल्यो। त्यहाँबाट दाजुको जिउमा सर्टमा विष लागेको कारणले गर्दाखेरि दाजुको व्हाइट सर्ट त सबै निलै भएछ। अन्त यता एकजना नागिनको चाहिँ जिब्रोमा विष छैन रहेछ। अन्त यता एकजना दिदीले चाहिँ आफ्नो हातमा डरलाग्दो ट्याटो गर्नुभएको रहेछ। अन्त यो ट्याटो चाहिँ चक्लेटसँग पाउनु भएको रहेछ। फेरि यता एकजना बहिनीले चाहिँ मेरो फेभरेट ब्लू कलरको ट्याटो जिब्रोमा गरेको छु भन्दै देखाउन थाल्यो। अन्त यो देखेर नानी एकदमै कालिँदै रुन थाल्यो। अन्त यता बहिनीको चाहिँ हिजो अस्तिको असिना पानीले छाता दुलो पारेछ, त्यही भएर हातलाई नै छाता जस्तो बनाएर ओरिरहेको रहेछ। अन्त यहाँनिर दाजुले दसैँ र औँलाले थिचेर किबोर्ड बजाउनु भयो। अन्त भन्नुभयो, आज दुइटा जस्तो औँला पुगेन। दाजुको यो कला देखेर अर्को दाजु छक्कै पर्नुभयो। अन्त बाहिर पनि एकदमै हावा बतास आँधी चल्ला जस्तो भयो। अनि यता चाहिँ किबोर्ड बजाउनु भनेर बसेको थिएछ, तर बिर्सेर गिटार बजाइ पठाएछ। अन्त त्यहाँबाट भाइ चाहिँ यता जीदेखि उताको कट HIJKL नजानेपछि सोचाइमा परिरहेको रहेछ। यता भाइको ड्रम सेट चाहिँ एकदमै फेभरेट रहेछ, तर ड्रमरले टुक टुङ टुङ ट्याक टुङ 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 ठिस गरेर चाहिँ आज एक ठाउँ हिर्काउनु पुगेन भनेर भाइको तालुमा ताक्यो। फेरि एकपल्ट आलु फल्छ भने भाइ त्यहाँबाट डरले लाग्यो।